हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज तपाईको निम्ति एउटा इङ्ग्लिस क्लास लिएर आएको छु। यो इङ्ग्लिस क्लास तपाईको पञ्चायत रिक्रुटमेन्टको लागि पनि इम्पोर्टेन्ट रहेको छ अनि वेस्ट बेङ्गल जुन चाहिँ एसआई एक्जाम्सहरू छ, पिएससी, मिसलेनियस क्लर्कसिप भयो, डब्लुबिसिएस सबैको लागि इम्पोर्टेन्ट रहेको छ है। र एमटिएसको एक्जाम्सहरूमा पनि यस्तो क्वेसन्सहरू सोधिने गर्दछ। त्यसैले गर्दा यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब पनि गरेर जानुहोला यदि नयाँ हुनुहुन्छ भने। र आउनुहोस्, आजको यो भिडियोलाई सुरु गरौँ। र फर्स्ट क्वेसन रहेको छ यहाँनिर, she is interested dash in classical music. Okay, she is interested in dash classical music means options रहेको छ यहाँनिर in, at, on or by. र यो चाहिँ ग्याप फिलिङको क्वेसन रहेको छ र यो चाहिँ प्रिपोजिसनबाट रहेको छ है। र she is interested dash classical music रहेको छ भनेपछि अप्सन्समा इन, एट, अन, बाई देख्नुभयो र यसको करेक्ट आन्सर हुन्छ तपाईँको इन। र यो क्वेसनको आन्सर हाम्रो हुन जान्छ इन, यानि कि option number A. Okay, next क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ, I have dash apple and dash orange. Okay, I have dash apple and dash orange र अप्सन्स देख्नुहुँदैछ NN, AN, N A, A A. Okay, र यसको करेक्ट आन्सर हुन्छ हाम्रो I have an apple and an orange. Okay, यो तपाईँको option number A correct answer हुन जान्दछ। ओके, नेक्स्ट क्वेसन रहेको छ, which sentence uses articles correctly. र यो चारवटा अप्सन्स मध्ये कुन चाहिँ सेन्टेन्समा चाहिँ आर्टिकल चाहिँ एकदमै एप्रोप्रिएट वेमा यानि कि करेक्टली युज गरिएको छ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, she is studying to be an architect, I saw a man who looked like an pirate, and history professor taught us today, the children were playing in a park. र हामीले यहाँनिर हेर्दाखेरि के देख्यौँ भन्दाखेरि तिनटामा भरपुर ग्रामेटिकल मिस्टेक्स रहेको छ एक्सेप्ट वान। र यसको आन्सर हुन जान्छ तपाईँको option number D, the children were playing in a park. यो चाहिँ करेक्ट आन्सर हुन जान्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ इडियम्स एन्ड फ्रेजेसबाट है। यो इन्कम्प्लिट इडियम छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, कम्प्लिट गर्नुपर्छ। Okay, Sheila's dog is always barking up the wrong dash. र यसमा चाहिँ के आउँछ भनेर यो इडियमलाई चाहिँ always barking up the wrong के आउँछ यसमा ग्याप फिलिङमा road, tree, hill and wall रहेको छ। यसको करेक्ट आन्सर हुन्छ ट्री। ओके, नेक्स्ट रहेको छ चुज the idiom. Okay, एउटा इडियम चुज गर्नुहोस् that means to make someone feel very happy. Okay, कसैलाई एकदमै बेसी खुसी तुल्याउनुको लागि हामी कुन चाहिँ इडियम युज गर्ने गर्दछौँ? ओके, अप्सन्स रहेको छ jump the gun, on cloud nine, in the same boat, hit the nail on the head. Okay, hit the nail on the head. र यसको करेक्ट आन्सर हुन्छ अन क्लाउड नाइन, यानि कि तपाईँ एक्सेसिभली ह्याप्पी हुनुहुन्छ भनेपछि तपाईँ अन क्लाउड नाइन हुनुहुन्छ। एकदमै बेसी अत्याधिक ज्यादा खुसी हुनुलाई हामी अन क्लाउड नाइन भनेर भन्ने गर्छौँ है। नेक्स्ट रहेको छ, what is a single word that means no one, what is a single word that means one who collects coins. र कोइनहरूलाई सङ्ग्रह गर्ने, ओके, एउटा पर्टिकुलरली वान वर्ड सब्सटिट्युसन छ। यो क्वेसन चाहिँ वान वर्ड सब्सटिट्युसनबाट दिएको छ है। र जुन चाहिँ कतिपय मानिसहरूको हबी हुन्छ कोइन्सहरू कलेक्ट गर्नु, त्यसलाई के भनिन्छ भनेर सोधिएको छ है। What is a single word that means one who collects coins? Options रहेको छ numismatist, bibliophile, philanthropist and archaeologist. र यसको करेक्ट आन्सर हाम्रोमा हुन्छ न्युमिस्मेटिस्ट। ओके, न्युमिस्मेटिस्ट यसको करेक्ट आन्सर हुन जान्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ, which word best describes a person who is indifferent to pain and pleasure. जसलाई पेन पनि फिल हुँदैन अनि प्लेजर पनि फिल हुँदैन भनेपछि एकदमै कठोर हृदयको भनौँ न है, एकदमै इमोसनलेस, त्यस्तो व्यक्तिलाई हामी के भन्ने गर्दछौँ भनेर यो प्रश्नले यो क्वेसनले हामीलाई सोधिरहेको छ है। र यसको आन्सर भन्न अघि तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईँले कन्स्टेबल इक्जाम्सको प्रिपेरेसन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको निम्ति क्लासेसहरू अलरेडी युट्युब च्यानलमा मैले प्लेलिस्ट बनाएर राखिदिएको छु र त्यो बाहेक पनि तपाईँले नोट्सहरू पढ्नु चाहनुहुन्छ भने त्यो भिडियोजको डिस्क्रिप्सनमा अथवा यही भिडियोको डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिन्छु, त्यहाँनिर गएर तपाईँले नोट्सहरू डाउनलोड गरेर पढ्नु सक्नुहुन्छ है। र आउनुहोस्, यसको आन्सर हेरौँ र यसको आन्सर हुन्छ स्टोइक। ओके, जसलाई चाहिँ पेन पनि फिल हुँदैन अनि प्लेजर पनि फिल हुँदैन, त्यस्तो व्यक्तिलाई हामी भन्छौँ stoic. Okay, next, she arrived dash the party just as it was ending. Okay, she arrived, यो पनि प्रिपोजिसनबाटै छ। She arrived dash the party just as it was ending. Option छ in and in, at, on, to र यसको करेक्ट आन्सर हुन्छ at. Okay, next, the cat jumped dash the table. The cat jumped dash the table. यसको अप्सन्स रहेको छ अन, इन, एट, टु र यसको करेक्ट आन्सर हुन्छ on the table. Okay, next रहेको छ आर्टिकलसँग related gap filling. He is dash doctor र एकदमै सजिलो छ यो है, he is a doctor भनेर हामी भन्ने गर्दछौँ। नेक्स्ट रहेको छ which sentence uses articles correctly र यो दिएको सेन्टेन्समा आर्टिकल कुन चाहिँमा चाहिँ एकदमै करेक्टली युज भएको छ। अप्सन्स हेर्नुहोस्, I saw an elephant at zoo, she is a European, he is speaking in English, there is an old man and a old woman. Okay, यसको करेक्ट आन्सर हुन्छ तपाईँको she is a European. Okay, correct answer हुन्छ she is a European. Okay, next रहेको छ choose the idiom that means to be successful in multiple areas. To be successful in multiple एरियाजलाई चाहिँ हामी कुन चाहिँ इडियमले रिप्रेजेन्ट गर्ने गर्छौँ? ओके, अप्सन्स रहेको छ hit the jackpot, have cold feet, be in hot water, wear several hats र यसको करेक्ट आन्सर हुन्छ to wear several hats. Okay, next, यो चाहिँ तपाईँको लागि होमवर्क हो। यसको आन्सर तपाईँले मलाई कमेन्ट बक्समा गएर दिनुहोस् है। What is a single word that means the act of speaking one's thoughts when by oneself? Okay, हामी नेपालीमा भन्ने गर्छौँ आफैले आफैमा बोल्नु, एक्लै बात गर्नु है, त्यसलाई के भन्छौँ? यहाँ अप्सन्स हेर्नुहोस्, तपाईँको यहाँनिर चारवटा अप्सन्स राखिदिएको छ र चारवटा अप्सन्समा कुन चाहिँ करेक्ट आन्सर हो तपाईँले कमेन्ट बक्समा गएर यसलाई लेख्नुपर्ने हुन्छ। ओके, र नेक्स्ट क्वेसन रहेको छ which word best describes a person who studies birds? र चराहरूको स्टडी गर्नेलाई, चराहरूको स्टडी गर्ने व्यक्तिलाई के भनेर भनिन्छ भनेर यो प्रश्नले सोधेको छ। हेर्नुहोस्, zoologist, ornithologist, entomologist and ecologist. र हामीलाई याद भएको कुरो हो, जसले चराहरूको बारेमा स्टडी गर्छ त्यो व्यक्तिलाई हामी अर्निथोलोजिस्ट भनेर भन्ने गर्छौँ। ओके, र नेक्स्ट क्वेसन रहेको छ I need to dash my old clothes to make space in the wardrobe. Okay, यो तपाईँको फ्रेजल भर्ब्सबाट क्वेसन रहेको छ। फ्रेजल भर्ब्सबाट पनि एकदमै बेसी क्वेसन सोधिने गर्छ र यसलाई हामीले पुट अवेको अप्सनले फिल गर्न सक्छौँ है। I need to put away my old clothes to make space in a wardrobe. Next question रहेको छ which phrasal verb means to start to like someone or something? र यसको आन्सर मैले यहाँ डाइरेक्टली लेखिदिएको छु। यसको आन्सर हुन्छ तपाईँको warm up to. Okay, next रहेको छ, this is the last question for a day. Select the phrasal verb that means to postpone something to a later time. Bring up, turn down, call off, take off. र यसको आन्सर हुन्छ तपाईँको कल अफ। र आजको यो 22वटा क्वेसन्सहरू थियो, एकदमै इम्पोर्टेन्ट है। तपाईँको जुनै पनि कम्पिटेटिभ इक्जाम्समा यो क्वेसन्सहरूले हेल्प गर्न सक्छ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट थ्रुबाट जनाउन सक्नुहुन्छ। राम्रो लाग्यो भने राम्रो भन्नुहोस्, नराम्रो लाग्यो भने नराम्रै भन्नुहोस् है। र तपाईँको निम्ति एउटा सानो कोसिस गरिदिएको थिएँ, सानो क्लास लिएर। I hope तपाईँले इन्जोय गर्नुभयो होला। Thank you so much for watching and then नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।